सम्पूर्ण शिक्षक लाइसेन्सको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा है। जुन चाहिँ माध्यमिक अथवा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ, जुन चाहिँ अब हालसालै आउने 83 सालमा तपाईँको साउनमा तपाईँको मावि, भदौमा तपाईँको निमाविको फर्म खुल्छ है। त्यसको लागि अहिलेबाट नै तपाईँले तयारीमा जुड्नुहोला, पछि गएर पछुताउनु भन्दा अहिले नै तयारीबाट जुड्नुहोला है। तपाईँले यो भिडियो यस्तै क्वेसनहरू आउँछन्, यसरी नै आउने हुन् क्वेसनहरू। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला र कतिवटा क्वेसन मिलाउनु भयो कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि आगामी हामीले नयाँ नयाँ तपाईँको शिक्षक लाइसेन्सको लागि हामीले प्रश्न सेट यानि कि नमुना प्रश्नपत्र ल्याउनेछौँ। त्यसैले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै भएको बेल आइकन नोटिफिकेसन क्लिक गर्नुहोला र हाम्रो भिडियोलाई सेयर गरिदिनु होला है। ल अब के रहेछ, माध्यमिक तथा निम्न माध्यमिक तह है अध्यापन अनुमतिपत्र प्रश्नपत्र सेट कति 1 रहेको छ है। क्वेसन नम्बर ध्यान दिएर हेर्नु लेखमा, नेपालको संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको कुन विषय पर्दैन भनेको छ। ल एमा भनेको छ आधारभूत शिक्षामा पहुँचको हक, यो ठिक छ। बीमा माध्यमिक शिक्षामा पहुँचको हक, सीमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, ठिक छ। आधारभूत तहसम्मको अनिवार्य अथवा निःशुल्क त्यो ठिक छ। डीमा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको नि यो ठिक छ, तपाईँको पढेको छ। तर यो कुन विषय पर्दैन, यो चाहिँ पर्दैन। तपाईँ के पर्दैन, माध्यमिक शिक्षामा पहुँचको हक भन्ने विषय पर्दैन है। ल क्वेसन नम्बर 2 मा शिक्षा ऐन 2028, शिक्षा ऐन 2028 अनुसार प्राथमिक विद्यालय भन्नाले कस्तो विद्यालय सम्झनुपर्छ? प्राथमिक है, प्राथमिक भन्नाले कक्षा 1 देखि 8 सम्म शिक्षा दिने विद्यालय, यो चाहिँ आधारभूत हो भनेर बुझौँ है। कक्षा 1 देखि 8 सम्म आधारभूत भन्छ, प्राथमिक भन्न भन्दैन है। अब जसमा चाहिँ निम्न माध्यमिक भन्छ। बीमा कक्षा 1 देखि 5 सम्म दिइने विद्यालय सम्म शिक्षा दिने विद्यालय, सीमा पूर्व प्राथमिक र प्राथमिक शिक्षा दिने विद्यालय र डीमा तोकिए अनुसार शिक्षा दिने विद्यालय भनेको छ। यसको राइट एन्सर हो प्राथमिकता भन्नाले 1 देखि 5 सम्म भन्ने बुझ्ने, 1 देखि 5 सम्म शिक्षा दिने है, शिक्षा दिने विद्यालय भन्ने बुझ्छ। क्वेसन नम्बर 3 ध्यान दिएर हेर्नु ल। 3 को शिक्षाका व्यावहारिक उद्देश्यका 3 मुख्य क्षेत्रहरू के के हुन् भनेको छ। ल भन्नु त, शिक्षाका व्यावहारिक उद्देश्यका 3 मुख्य क्षेत्रहरू के के हुन् भनेको छ। एमा संज्ञान, मनोक्रियात्मक र साधारण, बीमा तहगत, विषयगत र कक्षागत, र सीमा रहेको छ संज्ञात्मक, भावनात्मक र मनोक्रियात्मक भनेको छ। डीमा साधारण, विशिष्ट र व्यावहारिक भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो संज्ञात्मक, भावनात्मक र मनोक्रियात्मक भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 4 मा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुखलाई के भनिन्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुखलाई के भनिन्छ? एमा निर्देशक, बीमा महानिर्देशक, सीमा उपनिर्देशक र डीमा कार्यकारी निर्देशक भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर महानिर्देशक भनिन्छ भनेर बुझ्नु पर्यो क्या नै, बुझ्नु पर्यो नै पर्यो है। ल क्वेसन नम्बर 6 मा है 5 मा बाल मैत्री विद्यालयको मापदण्ड अनुसार विद्यालय व्यवस्थापनको आधार के हो? एमा व्यवस्थापन, ए व्यवस्थापन होइन है। बीमा शिक्षक नियुक्ति र शिक्षाको गतिशीलता, यो पनि होइन। सीमा विद्यालय सुशासन र डीमा माथिका सबै भनेको छ। यो चाहिँ माथिका सबै नै पर्छन् है, जुन चाहिँ व्यवस्थापन पनि पर्छ, विद्यालय सुशासन पनि पर्छ, शिक्षक नियुक्त र शिक्षकको गतिशीलता पनि पर्छ है। क्वेसन नम्बर 6, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रेरणा कोबाट प्राप्त भएको? महिला शिक्षाको सुरुवात गर्ने चाहिँ प्रेरणा है कोबाट प्राप्त भएको? ल अप्सनहरू हेर्नुहोस्। एमा द्वारिकादेव ठकुरानी, बीमा कान्ति राज्यलक्ष्मी शाह, सीमा पारिजात र डीमा गङ्गाबाई भनेको छ। यसको राइट एन्सर रहेको छ गङ्गाबाई हो भनेर बुझ्नु पर्यो है, गङ्गाबाई हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँ 7 मा घोडा चढ्ने, पौडी खोल्ने जस्ता सिप तलका मध्ये कुन पर्दछ? घोडा चढ्ने, पौडी खेल्ने जस्ता सिप तलका मध्ये कुनमा पर्दछ? एमा कार्यगत सिप, बीमा व्यावसायिक सिप, सीमा जीवन उपयोगी सिप र डीमा पेसागत सिप भनेको छ। यो चाहिँ राम्रो के हो? हाम्रो।
कार्यगत सी भयो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 8 ध्यान दिएर हेर्नु ल। 8 को समय व्यवस्थापनका प्रविधिमा तलका मध्ये कुन पर्दैन भनेको छ। समय व्यवस्थापनका प्रविधिमा तलका मध्ये कुन पर्दैन भने एमा घडीको सदुपयोग, बीमा भित्तेपात्रको प्रयोग, सीमा भेटघाट तालिकाको प्रयोग र डीमा मौज्यता समय व्यवस्थापन। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो है मौजेदाता समय व्यवस्थापन। 9मा भनेको छ प्राविधिक शिक्षा तथा व्यवसायिक तालिममा कुन रूपमा लिएको छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई कुन रूपमा लिएको छ? एमा गरिब र बेरोजगारी उन्मूलन गर्ने एक उपाय, बीमा मानवीय संसाधन र पूर्वाधारको विकासको रूपमा, सीमा विपन्न पिछडिए र विशेष लक्षित समूहलाई लक्षित गर्ने कार्यक्रम र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै नै करेक्ट छ भनेर बुझ्नु पर्यो है। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँले पोहोर साल पनि है, योभन्दा पहिलाको वर्ष पनि तपाईँले धेरै अनलाइन पढ्नुभयो, धेरै क्लास लग्नुभयो, भौतिक क्लास, धेरै बुकहरू पढ्नुभयो, तर तपाईँको शिक्षा लाइसेन्स निस्केन है। म यति भन्छु 100% ग्यारेन्टी, 100% ग्यारेन्टी। म च्याप्टर एकदेखि तपाईँ 14वटा च्याप्टरको म मोडल सेटहरू पठाइदिन्छु, यानि कि सेट है। तपाईँले सेट 110देखि 15 पेज होला है, तपाईँले त्यो पाउनुहुन्छ। तपाईँले आरएस जम्मा 2000मा त्यो 2000को पढ्यो भने तपाईँको 40देखि 45 क्वेसन 100% त्यहाँभित्रबाट आउँछ। तपाईँले सिधै याद गर्नु मात्रै पऱ्यो। 40देखि 45 क्वेसन 100को 100% ग्यारेन्टी त्यो भित्रबाट नै आउँछ, बाहिरबाट सोध्दैन। 2000 पर्छ है। यदि तपाईँलाई नै म त्यो 2000 तिर्न सक्दैन भने आरएस 1500मा छ अर्को, 1500मा तपाईँको 30देखि तपाईँले कति 30देखि 35 क्वेसन आउने पनि तपाईँले पाउनुहुन्छ सेट है। तपाईँले 30देखि 35 क्वेसन आउने सेट पाउनुहुन्छ। तपाईँले कहाँ पाउनुहुन्छ? तपाईँले वाट्सएप नम्बर, वाट्सएपमा पाउनुहुन्छ 9769443570 है। यसमा कन्ट्याक्ट गरेर तपाईँले वाट्सएपबाट मैले पठाइदिने हो। पोहोर साल मैले 15 दिन मात्रै दिएर धेरैले 500-600 जना लगेर सबका सब नाउँ निकालेको छ। योभन्दा तल गएर युट्युबको भिडियो पनि हेर्नु होला। पोहोर साल पनि मैले भिडियो धेरै राम्रो हाल्थेँ, धेरै हालिरहेको थिएँ, भिडियो हेरेर पनि धेरै पास भएका छन् है। ल 9769443570 वाट्सएप मेसेज गर्नु होला। तपाईँले पैसा हाल्ने, पेमेन्ट गर्ने, मैले तपाईँलाई वाट्सएपबाट नै यो चाहिँ 1देखि 12सम्मको सेटहरू पाउनुहुन्छ। एक च्याप्टरमा कतिवटा क्वेसन र दुई च्याप्टरमा कतिवटा क्वेसन सोध्छ त्यो सबै तपाईँले सेटहरू पाउनुहुन्छ। तपाईँले त्यति पढ्यो भने 100% ग्यारेन्टी, तपाईँलाई केही गर्नु पर्दैन, न ट्युसन पढ्नु पऱ्यो, न बुक किन्नु पऱ्यो, न केही गर्नु पऱ्यो है। मजाले तपाईँ नाम पोस्ट नाम निस्किन्छ लाइसेन्समा है। ल क्वेसन अगाडि बढौँ, ल अगाडि बढौँ है। क्वेसन नम्बर 10मा प्रयत्न र भुल सिकाइका विशेषता पहिचान गर्नुहोस्। एमा अभ्यास र सिकाइमा क्रमिक विकास, बीमा प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका, सीमा बहु प्रतिक्रिया मध्ये गलत प्रतिक्रिया छाड्ने र सही प्रतिक्रिया अपनाउने र डीमा माथिका सबै भनेको छ। यो चाहिँ माथिका सबै, प्रायः जसो माथिका सबै आयो भने माथिका सबै एन्सर लाउनु होला, तपाईँलाई थाहा छैन भनेपछि भनेको है। ल क्वेसन नम्बर तपाईँको 11मा पूर्व बाल्यावस्था भन्नाले कुन उमेरको समूहलाई जनाउँछ? एमा जन्मेपछि 2 हप्तादेखि तपाईँको 2 वर्षसम्मको अवस्था, बीमा 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था, सीमा 2 वर्षदेखि 7 वर्षसम्मको अवस्था, डीमा जन्मेपछि 2 हप्तासम्मको अवस्था भनेको छ। यो चाहिँ तपाईँको पूर्व बाल्यावस्था भनेको जन्मे 2 वर्षदेखि 6 वर्षको अवस्था भनेर याद गर्नु पर्यो पूर्व बाल्यावस्था है। क्वेसन नम्बर 12मा विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक को रहने व्यवस्था छ? एमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, बीमा सम्बन्धित वडाको वडा अध्यक्ष, सीमा शिक्षा अभिभावक सङ्घको अध्यक्ष र डीमा प्रधान अध्यापक भनेको छ। यसको राइट एन्सर के हुन्छ? शिक्षक अभिभावक सङ्घको अध्यक्ष है। क्वेसन नम्बर 13मा ध्यान दिएर हेर्नुहोला, नेपालमा विद्यालय सुधार योजनालाई कुन रूपमा प्रयोगमा ल्याइएको छ? एमा सबै विद्यालयमा अनिवार्य रूप, बीमा ऐच्छिक रूपमा, सीमा तोकिए अनुसार र डीमा आफू खुसी प्रयोग गर्ने रूपमा भनेको छ। यसको राइट एन्सर के हुन्छ तपाईँको? सबै विद्यालयमा अनिवार्य रूपमा है। क्वेसन नम्बर 14मा ध्यान दिएर हेर्नुहोला, नेपालमा हाल शिक्षकहरूको पेसागत विकासका लागि सेवाकालीन तालिम कुन निकायले सञ्चालन गर्छ? एमा शैक्षिक जनशक्ति विकास केन्द्र, बीमा शिक्षाशास्त्र अध्ययन संस्थान, सीमा गाउँपालिका तथा नगरपालिका, डीमा प्रदेश स्तरीय शिक्षा तालिम केन्द्र भनेको छ। यसको राइट एन्सर के हो? प्रदेश स्तरीय शिक्षा तालिम केन्द्र हो भनेर हामीले याद गर्नु पर्यो है। कति के गर्नु पर्यो? याद गर्नु पर्यो। ल, क्वेसन नम्बर हामी कतिमा छौँ? 15मा। शिक्षकको सक्षमता प्रारूप 2080मा शिक्षाका कतिवटा सक्षमता व्यवस्था गरिएको छ? एमा 4, बीमा 6, सीमा 8 र डीमा 10 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 8वटा सक्षमता है। क्वेसन नम्बर 16को ध्यान दिएर हेर्नु ल। राष्ट्रिय शिक्षा नीति 2076ले शिक्षाको सक्षमता विकासको बारेमा के व्यवस्था गरेको छ? एमा शिक्षक सक्षमताको राष्ट्रिय मापदण्ड तयार पार्ने, बीमा शिक्षकको निरन्तर पेसागत विकास गर्न प्रधानाध्यापकलाई जिम्मेवारी बनाउने, सीमा शिक्षकको निरन्तर पेसागत विकासलाई विद्यार्थी उपलब्धिसँग आवर्धन गरिने र डीमा माथिका सबै भनेको चाहिँ माथिका सबै नै यसको राइट एन्सर हुन्छ। क्वेसन नम्बर 17मा है, ध्यान दिएर हेर्नु 17को, गुणस्तरीय शिक्षाको लागि कस्तो प्रकारको शिक्षण सिकाइ क्रियाकलापमा जोड दिइन्छ? एमा खोजमूलक, बीमा अन्तर्क्रियात्मक, सीमा प्रबन्धनात्मक र डीमा माथिका सबै। यसको राइट एन्सर के हुन्छ 17को? ल भन्नु त। यसको पनि माथिका सबै नै हुन्छ है, माथिका सबै। क्वेसन नम्बर हामी कतिमा छौँ? 18को। ध्यान दिएर हेर्नु ल है, 18। ल, 18मा के भनेको छ? नेपालमा बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृत भएको हो? एमा 2067 8 महिना 17 गते, बीमा 2067 7 महिना 17 गते, सीमा 2067 कति 67 7 महिना 18 गते, डीमा विक्रमसम्म 2000 कति 67 8 महिना 18 गते भनेको छ। यसको राइट एन्सर के हुन्छ? विक्रमसम्म 2067, 2067 8 महिना 17 गते है। क्वेसन नम्बर तपाईँको 9मा, हाल नेपालको शैक्षिक विकासका लागि कुन कार्यक्रम कार्यान्वयनमा रहेको छ? एमा इएफए, बीमा एसइएसपी, डीमा एसएसआरपी र सीमा एसएसआरपी र डीमा एसएसडिपी भनेको छ। यसको राइट एन्सर रहेको छ एसइएसपी हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 20मा, कक्षा कोठामा प्रयोग हुने उत्प्रेरक कस्तो खालको उत्प्रेरक हो? एमा जन्मजात उत्प्रेरक हो कि, बीमा आर्जित उत्प्रेरक हो कि, सीमा प्राकृतिक उत्प्रेरक हो कि र डीमा जैविक उत्प्रेरक हो? भन्नुहोस् त। यसको राइट एन्सर हो आर्जित, आर्जित उत्प्रेरक हो भनेर हामीले बुझ्नु पर्यो है। ल, अगाडि बढौँ। अगाडि बढौँ भन्दा पहिला के भन्नु भनेपछि मैले तपाईँलाई यदि तपाईँले कति 60वटा सेट पनि पाउनुहुन्छ, 60वटा सेट लगेर तपाईँ 60वटा सेटमा पनि केही नभए 40वटा सेट क्वेसनहरू त फस्छन्। तर तपाईँले एक च्याप्टरदेखि यानि कि पार्ट 1देखि तपाईँले 14वटा पार्ट पढ्नुपर्छ शिक्षक लाइसेन्सको लागि। 14वटै पार्टको मोडल सेटहरू, मोडल क्वेसनहरू बनाएको छु। त्यसको लागि आरएस तपाईँले 2000 रुपियाँ लाग्छ है। तपाईँले ग्यारेन्टी दिएँ मैले, 100% ग्यारेन्टी दिएँ। 2-3 वर्ष भयो लगातार मैले त्यहीँबाट दिएर विद्यार्थीहरू पास भइरहेका छन्। तपाईँलाई 100% ग्यारेन्टी 2000मा फिक्स तपाईँको लाइसेन्स निस्किन्छ। पढ्नु पऱ्यो, याद गर्नु पऱ्यो, क्वेसनहरू आउने त्यहीँभित्रबाट पनि, त्योभन्दा बाहिरबाट आउँदैनन् भनेर बुझ्नु पऱ्यो। अब तपाईँको यदि 1500को लिन चाहनुहुन्छ भने तपाईँको यसबाट तपाईँको 30देखि 35वटा क्वेसन यहाँभित्रबाट आउँछन् है। त्यो ढुक्कै हो। 1500को लग्न चाहनुहुन्छ भने तपाईँले नम्बर रहेको छ 97694435 लास्टमा 7070 है। यसमा कन्ट्याक्ट गर्नु होला 9769443570। वाट्सएपबाट मैले पठाइदिने हो, हजुरले वाट्सएपमा पाउनुहुन्छ है। क्वेसन नम्बर 21मा ध्यान दिएर हेर्नु होला। राष्ट्रिय योग्यता प्रारूप NQF किन आवश्यक परेको हो? एमा एकीकृत सिकाइ र सक्षमता यकिन गर्न, बीमा सिकाइ उपलब्धिको मापन योग्य प्रारूप तयार पार्न, सीमा अनौपचारिक शिक्षा र श्रम बजारबाट प्राप्त ज्ञान सिपको प्रमाणीकरण गर्न र डीमा अनौपचारिक औपचारिक र औपचारिक तथा अनौपचारिक शिक्षा पद्धतिबाट प्राप्त ज्ञान र सिपलाई निश्चित मापदण्ड आधारमा प्रमाणीकरण गर्न भनेको छ। यसको राइट एन्सर के हो भने चाहिँ तपाईँको औपचारिक तथा अनौपचारिक शिक्षा पद्धतिबाट प्राप्त ज्ञान र सिपलाई निश्चित मापदण्डका आधारमा प्रमाणीकरण गर्न। क्वेसन नम्बर 22मा विद्यालय सुशासन भन्नाले के बुझिन्छ?
विद्यालय सुशासन भन्नुहुन्छ त्यो भनेको के बुझिन्छ? एमा स्वतन्त्र रूपमा विद्यालय सञ्चालन गर्ने तौर तरिका, बीमा व्यवस्थापिका उत्तरदायित्व र जवाबदेहिताको परिपालना, सीमा असल र सेवाग्राही मन्त्री सेवा र प्रवाह, र डीमा माथिका सबै भने चाहिँ यसको राइट एन्सर हो माथिका सबै नै हुन्छ। क्वेसन नम्बर तपाईँको 23मा ध्यान दिएर हेर्नु होला। गुनासो सुनाइ है कार्यविधि 2074 अनुसार विद्यालय स्तरीय गुनासो सुनाइ समितिको संयोजक को रहने व्यवस्था छ? एमा सम्बन्धित वडाको वडा अध्यक्ष, बीमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको महिला सदस्य, सीमा शिक्षक अभिभावक सङ्घको अध्यक्ष र डीमा प्रधानाध्यापक भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको महिला सदस्य। क्वेसन नम्बर 24मा विद्यालयका कागजात तथा दस्तावेजहरूलाई सुरक्षापूर्वक राख्ने कार्यलाई के भनिन्छ? फाइलिङ भनिन्छ। एमा फाइलिङ, बीमा व्यवस्थापन, सीमा पत्रिका र डीमा अभिलेख भनिन्छ। यसको राइट एन्सर हो अभिलेख भनिन्छ भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 25मा नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? एमा स्तरगत भ्रमण विधि, बीमा प्रवचन विधि, सीमा छलफल विधि र डीमा खोज विधि भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हुन्छ? छलफल विधि हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 26 ध्यान दिएर हेर्नु ल। नागरिक वडापत्रले सुशासनको कुन कुरालाई प्रवर्धन गर्दछ? एमा प्रभावकारिता, बीमा पारदर्शिता, सीमा जवाबदेहिता र डीमा उत्तरदायित्व भनेको छ। यसको राइट एन्सर के हुन्छ? उत्तरदायित्व भनेर हामीले बुझ्नु पर्यो। क्वेसन नम्बर हामी कति 27 छौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 27 है। एउटा डाक्टरले पैसा कमाउने उद्देश्य मात्रै नभई सेवाको भावले बिरामीको उपचार गराउँछ। यसले व्यवस्थापनको कुन धारणालाई सङ्केत गर्छ भनेको छ। कुन धारणालाई सङ्केत गर्छ? एमा शान्तिको रूपमा व्यवस्थापन, बीमा सेवाको रूपमा व्यवस्थापन, सेवाको रूपमा होइन, सीमा नाफाको रूपमा व्यवस्थापन, ए भने डीमा पेसाको रूपमा व्यवस्थापन। पेसा तपाईँको डाक्टर पेसा भने त्यो पेसाकै रूपमा काम गर्ने हो नि त, तपाईँको पेसाको रूपमा व्यवस्थापन भनेर तपाईँले बुझ्नु पर्यो। क्वेसन नम्बर 28मा कक्षा कोठाको व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो भनेको छ। एमा शिक्षक हो कि, बीमा प्रधानाध्यापक, सीमा विद्यार्थी र डीमा कार्यालय सहयोगी भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हुन्छ? शिक्षक हुन्छ भनेर हामीले बुझ्नु पर्यो है, बुझ्नु पर्यो नै पर्यो। क्वेसन नम्बर 29मा विद्यालयको वार्षिक कार्यतालिकामा तलका मध्ये कुन गतिविधि समावेश भएको हुँदैन? एमा वर्षभरि गरिने शैक्षिक कार्यक्रम, बीमा अतिरिक्त क्रियाकलापको विवरण, सीमा विषयगत शिक्षण कार्यक्रम र डीमा मासिक कार्य विवरण भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ विषयगत शिक्षण कार्यक्रम। क्वेसन नम्बर 30मा पाठ्यक्रममा हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण र पहिलो तत्त्व कुन हो? एमा पाठ्यवस्तु हो कि, बीमा शिक्षण सिकाइ क्रियाकलाप हो कि, सीमा उद्देश्य हो कि, डीमा विद्यार्थी मूल्याङ्कन हो भने चाहिँ यसको राइट एन्सर उद्देश्य हो है। के हुन्छ? उद्देश्य हो भनेर हामीले बुझ्नु पर्यो। हामी अगाडि बढौँ। ल ल 31 को ध्यान दिएर हेर्नु। 31मा एकै कक्षामा सिकाइने विषयहरूका स्थापना हुने विषयगत सम्बन्धलाई डटेर भनिन्छ। एमा समतलीय सङ्गठन, बीमा लम्बीय सङ्गठन, सीमा समानान्तरण सङ्गठन र डीमा सिकाइ अनुभवको सङ्गठन भनेको छ। यसको राइट एन्सर के हुन्छ? तपाईँको समतलीय सङ्गठन भनेर बुझ्छ। क्वेसन नम्बर हामी कतिमा छ? 32मा ध्यान दिएर हेर्नु। 32को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको? कहिले स्वीकृत भयो? एमा 2076 4 महिना 20 गते, बीमा 2076 5 महिना 20 गते, सीमा 2076 6 महिना 20 गते र डीमा 2076 7 महिना 20 गते हुनेछ। यसको राइट एन्सर रहेको छ 2076 5 महिना 20 गते भएको थियो है, 5 महिना 20 गते। 33मा शिक्षण विधि भनेको के हो? शिक्षण विधि भनेको के हो? एमा कुनै पनि विषयको शिक्षण गर्न अपनाइने विधि, बीमा शिक्षणका सिद्धान्तहरूको अध्ययन गर्ने शिक्षणको दार्शनिक पक्ष, सीमा सिकारु र शिक्षक बीचको शिक्षण सिकाइ सम्बन्ध र सुमधुर अन्तर्क्रियाको माध्यम र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथिका सबै हुन्छ।
क्वेसन नम्बर तपाईँको 34, प्रश्न उत्तर विधिको सुरुवात कसले गरेका हुन्? रुसो, एमा रुसो, बीमा प्लेटो, सीमा सुक्रात र डीमा अरस्तु भनेको छ। यसको राइट एन्सर के हो हाम्रो? सुक्रातले गरेका हुन् भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 35मा ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न उपयोग हुन्छ? एमा चार्ट तालिका, बीमा चित्र र तस्बिर, सीमा वास्तविक वस्तु र डीमा प्राकृतिक वस्तु भनेको छ। यसको राइट एन्सर रहेको छ चित्र वा तस्बिर। क्वेसन नम्बर 36मा मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो, यो भनाइ डट हो भनेको छ। यो भनाइ कसको? मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो, यो भनाइ डट हो भनेको छ। यो चाहिँ स्ट्याप लेभिमको हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 37मा निर्णयात्मक मूल्याङ्कन है प्रक्रियामा तलको मध्ये कुन पर्दैन? एमा गृह कार्य, बीमा कक्षा कार्य, सीमा परियोजना कार्य र डीमा वार्षिक परीक्षा भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ वार्षिक परीक्षा पर्दैन भनेर हामीले बुझ्नु पर्यो है। क्वेसन नम्बर 38 ध्यान दिएर हेर्नु ल। 38को स्तरयुक्त परीक्षाको विशेषता तलका मध्ये कुन हो भनेको छ। एमा शिक्षणमा विविधता, बीमा परीक्षा केन्द्रमा एकरूपता, सीमा विद्यार्थी सङ्ख्यामा एकरूपता र डीमा मानकको स्थापना भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? यसको चाहिँ मानकको स्थापना भनेर बुझ्छौँ। क्वेसन नम्बर 39 ध्यान दिएर हेर्नु ल। जुन चाहिँ अक्षाङ्क पद्धति सी ग्रेडमा प्राप्तको है प्राप्तिको कुन वर्गान्तर प्रतिशत रहने व्यवस्था गरेको छ? जुन चाहिँ तपाईँले सी ग्रेड आयो भने तपाईँको कति प्रतिशत आएको हुन्छ, पर्सेन्ट आएको हुन्छ भन्नु खोजे। एमा 35 र सोभन्दा माथि 40भन्दा कम भनेपछि यो तपाईँको के भयो? यो डी प्लस भयो है। त 40 र सोभन्दा माथि 50भन्दा कम भनेपछि सी भयो है, यो सी भयो। तपाईँको यहाँ के भनेको छ? सी ग्रेड भनेको छ। के भनेको छ? सी ग्रेड भनेको छ। यही भइहाल्यो सी ग्रेड। तपाईँको यो 50भन्दा माथि र 60भन्दा कम भनेको सी प्लस भयो, 60भन्दा माथि 70भन्दा कम भने बी भयो है। ल, क्वेसन नम्बर 40मा कार्यमूलक अनुसन्धानको चरणको क्रम कुन हो भनेको छ। कार्यमूलक अनुसन्धानको चरणको क्रम कुन हो भनेर क्वेसन आयो भने तपाईँ कुन हो भनेपछि पिएओआर हो भनेर भन्नु पऱ्यो। पिएओआर हो भनेर हामीले के गर्नु पऱ्यो? बुझ्नु पऱ्यो है। ल, क्वेसन नम्बर हामी कतिमा छौँ? क्वेसन नम्बर हामी 41मा कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन के हो? एमा शिक्षक डायरी हो कि, बीमा जीवनी हो कि, सीमा रेकर्ड फाइल हो कि, डीमा अन्तर्वार्ता हो? भन्नु त कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन के हो भनेर क्वेसन आयो भने हामीले के गर्नु पऱ्यो? यसको चाहिँ तपाईँको के हुन्छ? अन्तर्वार्ता हो भनेर। क्वेसन नम्बर 42मा विगतका घटना र परिमाणसँग गरिने कार्य तलका मध्ये कुनसँग बढी सम्बन्धित छ? एमा प्राज्ञिक अनुसन्धान, बीमा घटना अध्ययन, सीमा कार्यमूलक अनुसन्धान र डीमा आधारभूत अनुसन्धान भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको घटना अध्ययन हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 43 ध्यान दिएर हेर्नु। 43को कार्यमूलक अनुसन्धानका फाइदा कुन हो? एमा शिक्षण सिकाइमा सुधार हुन्छ, बीमा शैक्षिक समस्या हल हुन्छ, डीमा निरन्तर रूपमा उपयोगी गर्न सकिन्छ र सीमा निरन्तर रूपमा उपयोगी गर्न सकिन्छ, डीमा अभिभावकलाई प्रष्ट पार्न सकिन्छ भनेको छ। यसको राइट एन्सर रहेको तपाईँको के हुन्छ? अभिभावकलाई प्रष्ट पार्न सकिन्छ भनेर हामीले बुझ्नु पर्यो है। ल, क्वेसन नम्बर तपाईँको कतिमा छौँ? 44मा। ध्यान दिएर हेर्नु ल, 44 है। इन्टरनेटको माध्यमबाट मात्रै गर्न मिल्ने प्रविधिलाई के भनिन्छ? एमा अनलाइन भनिन्छ, बीमा अफलाइन, सीमा इनलाइन र डीमा आउटलाइन भनेको छ। यसको राइट एन्सर हो अनलाइन भनिन्छ है। तपाईँले इन्टरनेटबाट मात्रै प्रयोग गर्न मिल्ने अनलाइन भनिन्छ। क्वेसन नम्बर 45मा नेपालमा सर्वप्रथम कहिले कम्प्युटर भित्रिएको थियो भनेछ। एमा 2024 साल, बीमा 2028 साल, सीमा 2030 साल र डीमा 2041 साल भनेको छ। यसको राइट एन्सर हो 42 28 साल हो। 2028 सालमा चाहिँ भित्राएको थियो कम्प्युटर भनेर हामीले बुझ्छौँ। क्वेसन नम्बर 46मा शैक्षिक तथ्याङ्कको प्राथमिक स्रोत कुन हो? शैक्षिक तथ्याङ्कको प्राथमिक स्रोत कुन हो? एमा विद्यालय, बीमा गाउँपालिका, नगरपालिका, सीमा शिक्षा विकास तथा समायन इकाइ र डीमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेको छ। यसको राइट एन्सर रहेको छ विद्यालय हो भनेर बुझ्नु पऱ्यो। क्वेसन नम्बर 47मा राष्ट्रिय शिक्षा नीति 2076ले आइसिटीलाई कसरी प्रयोग गर्ने नीति लिएको छ? आइसिटीलाई एमा शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने, बीमा विद्यालय तथा शिक्षण संस्थामा प्रविधिको पूर्वाधार विकास गर्ने, सीमा शिक्षण सिकाइ क्रियाकलापलाई सुना प्रविधि मन्त्री बनाउने र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै।
क्वेसन नम्बर 48मा ध्यान दिनु, अरू अङ्कभन्दा भिन्न अङ्क छनौट गर्नुहोस्। अरू अङ्कभन्दा भिन्न अङ्क कुन हुन्छ? 23 हुन्छ, 41 हुन्छ, तपाईँको 61 हुन्छ, तपाईँको कि 81 हुन्छ। यसको राइट एन्सर 81। 81 कसरी हुन्छ भने यो चाहिँ तपाईँको मल्टिप्लाई हुन्छ है, 9 9 जा 81 हुन्छ भनेपछि तपाईँको 81 हुन्छ भनेपछि 9 इन्टु 9 गरेर 81 हुन्छ भने अरू कुनै पनि इन्टुमा जाँदैन है। क्वेसन नम्बर 49, पढाइको ज्ञान काम बराबर वाट। पहिला पढाइ गऱ्यो भने ज्ञान आर्जन हुन्छ, काम भनेको बराबर वाट भनेको छ। ल के हुन्छ ल भन्नु त, काम भनेको बराबर एमा पैसा, बीमा रोजगार, सीमा अनुभव र डीमा प्रयोग भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ तपाईँको अनुभव हो। क्वेसन नम्बर 50मा एउटा मोबाइल 4500मा किनेर 20% नाफा खाई बेच्दा बिक्री मूल्य कति होला गरे। ल हामीले गर्नु पर्यो, ल म गरेर देखाइदिन्छु है। के छ, एउटा मोबाइल कति 4500मा किनेर 20%, 4500 के गर्नु पर्यो, 4500 त 45 इन्टु कति 20% गर्नु पर्यो, अपन 100 भागा 100 गर्नु पर्यो है। यो जिरोले यो जिरो काट्न पायो, पायो। 45 इन्टु 2 कति भयो, 90 भयो। यो 90 भयो भनेपछि तपाईँ कति भयो, 20, 45 इन्टु 90 भनेपछि कति हुन्छ तपाईँको, कति हुन्छ 900 भयो। कति भयो, 45 इन्टु 2 90, 900 भयो। यानि कि तपाईँको कति 900 नाफा भएको रहेछ। अब तपाईँको के छ, क्रम मूल्य कति छ तपाईँको, क्रम मूल्य 5400 छ। यानि कि तपाईँको 5 4 कति छ, 4500, सरी 4500, 5 4 4500मा प्लस 900 जोड्यो भने कति हुन्छ, यानि कि तपाईँको 5 4 5400 हुन्छ। यो जोड्नु किनभने चाहिँ क्रम मूल्य तपाईँको 4500 छ। अब तपाईँले बिक्री चाहिँ कति गर्यो, 20% नाफा गरी बिक्री गऱ्यो भने उसले कति 5400मा बिक्री गरेर 900 फाइदा पाएको रहेछ, यानि कि 20% नाफा पाएको रहेछ भनेर तपाईँको यसको राइट एन्सर 5400 हुन्छ है। ल thank you so much, video अन्तिम समय हेरिदिनु होला। नोट पिडिएफ तपाईँको अनि अरू के के लिन मन छ तपाईँले किन्ने, मैले वाट्सएप नम्बर दिएको छु, त्यसमा कन्ट्याक्ट गर्नु होला। धेरै धेरै धन्यवाद छ।